इन्द्रेणी।
हे आटा गुरुङ नानीलाई आटा आटेपछि बिचमा भर्न काटा दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे तिमलाई हेर्छु कतै मन नफेरी, पहिल्यै घरबार बिग्रेको म फेरि। अचा दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे थियो होला राम्रो फुल सिउरेको, भन पहिलो घर किन बिउरेको। दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे जिन्दगीमा यत्रो घात गरेछ, नखरमाउली मेरो भाग परेछ। अचा दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे बुढीको छेउ अर्कै नाम लियौ कि, तिमी बाहिर पल्केको थियौ कि। आचा दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
बाढी चल्यो आँधी खोलाको सुनने कि मायाले खैकुन्नी डाँडै बसी मैले बोलाएको। हिमाल घलेर भीमा कुमारी दुराले गाउनुभएको बाढी चल्यो आँधी खोलाको यो निकै प्रिय गीत चिज गुरुङ कृष्ण बजगाई र सम्पूर्ण इन्द्रेणी टिमको आवाजबाट संसारभरिबाट कार्यक्रम इन्द्रेणी सुन्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँ आइसक्नु भएको छ इन्द्रेणीको पर्खाइमा रहेर टक्क आज धेरै कलाकारको बिचबाट कार्यक्रम इन्द्रेणी तपाईँको साथमा आज चिज गुरुङजी आउनुभएको छ, उहाँलाई हार्दिक सम्मान छ भने यता खगेन्द्र विश्वकर्मा, मनमाया वाइबा, कृष्ण बजगाई, शर्मिला श्रेष्ठ, लक्ष्मी नेपाली, अनिता रोक्का, भूमिका बयक र जानुका काफ्ले, उज्जवल गिरी धनवीर, त्यसै गरी तेज विसी, त्यसै गरी हाम्रो युवराज चौलागाईजी, इन्द्र खत्री, मुकेश राहुल, कृष्ण भण्डारीजी यतातिर हुनुहुन्छ भने पछाडि आज प्रिया पौडेलले आफ्नो आमा बुवा ल्याउनु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। चितवनबाट भानुभक्त पौडेल, उहाँको जीवन सङ्गिनी र उहाँको छोरी आउनु भएको छ, उहाँलाई जोरदार ताली। र पूर्ण कणेल, रूपक गिरी, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी कृष्णबहादुर गन्धर्व र पाउल राई सदा झैँ आफ्ना बाजागाजा लिएर तयारी हालतमा बस्नु भएको छ। आज पछाडि दिपा थापा र प्रतीक्षा पाण्डे आमाहरूको साथमा एकदम गीत गाउन आइराख्नु भएको छ भने आज हाम्रो बुवा आउनु भएको छ, दिपा श्रीको बुवा, हाम्रो पनि बुवा तुलसी निरौला बुवा पछाडि आइपुग्नु भएको छ, उहाँलाई पनि जोरदार ताली। राम थापाजी, त्यसै गरी खुम्बाहादुर डाँगीजी पछाडि हुनुहुन्छ, अमृत विक्रम साई र विष्णु कुमारी राई र कुनकला देवी राई आउनुभएको छ, उहाँलाई जोरदार ताली भने अगाडि चस्मा लगाएर केदार कार्की र उहाँको साथी आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली। उता नेपाली लोकबाजा सङ्ग्रहालयका अध्यक्ष, अत्यन्तै सामाजिक व्यक्तित्व, सांस्कृतिक व्यक्तित्व, संस्कृतिविद हाम्रो रामप्रसाद कणेल लोकबाजा सङ्ग्रहालयदेखि चौतारीको पछाडि आउनु भएको छ भने तेजेन्द्र परियार पनि बसिराख्नु भएको छ। आज नवीन सिग्देल, दीपक केसी, मिलन सापकोटा, त्यसै गरी अमित कणेल, दिपेन देउवा लगायतको टोली यहाँ सहयोग गर्न आइपुग्नुहुन्छ भने खेमरक्का मगर भूमिकाको छोरो लिएर खेलाएर बसिराख्नु भएको छ। कृष्ण कणेल प्रापक इन्द्रेणी फुडल्यान्ड इन्द्रेणी कार्यक्रमको अफिस नयाँ बानेश्वर भनेको छ। प्रेषक बसन्त च्यङवाङ लिम्बू, ताप्लेजुङ जिल्ला कारागार, वीरेन्द्र चोक, ताप्लेजुङ। उहाँले के पठाउनु भएको छ यहाँ साथीहरूले खोल्न त खोले, मलाई थाहा छैन, म हेर्दैछु। उहाँलाई जोरदार तालीसहित धन्यवाद दिउँ। हेर्नुहोस् त कारागारभित्रबाट यी यस्तो उहाँले पठाउनु भएको छ मलाई, र यो अब भन्ने स्टुडियोमा राखिदिनु होला भन्नुभएको छ। कारागारभित्र बस्ने कैदीहरूको लागि भने इन्द्रेणी कति प्रिय छ त। आँसुको जिन्दगीमा आँसुकै वेदना, लेखाइको सुरुमा यो मेरो ठेगाना। नाम बसन्त च्यङवाङ, मेरिङदेङ गाउँपालिका 2, घर भई हाल जिल्ला कारागार ताप्लेजुङ, सानो संसार। सम्पूर्ण इन्द्रेणी टिमलाई अभागी बसन्त चेम्जोङको तर्फबाट सुमधुर सम्झना साथमा मिठो माया पनि भन्न चाहन्छु। आफ्नै हातले बनाएर यो सानो उपहार पठाएको छु, स्वीकार गरिदिनु होला। चाहेर पनि टेक्न सकिने इन्द्रेणीको आँगनमा सरी भन्न चाहन्छु कृष्ण दाईलाई, एक दिन अवश्य टेक्न पाऊँ इन्द्रेणीको आँगनमा, भगवान्सँग प्रार्थना गर्दछु। कृष्ण दाई, हजुरलाई कुन शब्दले धन्यवाद भनौँ, लाखौँ शब्द कोषभित्र पनि हजुरलाई धन्यवाद भन्ने शब्दहरू भेटिन। हजुरले चलाउनु भएको इन्द्रेणी कार्यक्रम हेरेर ममा एउटा सपना जागेर आएको छ। मलाई पनि हजुर जस्तै असल कलाकार बन्ने मन छ। दुःख पीडा जिन्दगीको गीत गाएर भन्ने मन छ। दुःखले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ। आज मलाई पनि गीत गजल कवितामा दुःख पोख्न सिकायो। त्यही सिलसिलामा कापी र कलमको मिलन गराउन थाले। जेल नेल हतकडी रहेछ जिन्दगी, मक्किएर टुटी जाने छडी रहेछ जिन्दगी, चारैतिर पर्खाल वरिपरि काँडेतार, गोलाकारमा घुमिरहने घडी रहेछ जिन्दगी। अपराधी भनेर घृणा नगर्नुहोला, अपराधी बनेर बाँच्नु विवश भएको छु। मैले लेखेको गजल गीतहरू हजुरहरूको जीवनमा मेल खान पुग्यो भने माफी चाहन्छु। केही गजल गीत लेखेर पठाएको छु, स्वीकारिदिनु होला। दुःखमा जिएर पनि बाँचेकै छु, आँसु पिएर पनि बाँचेकै छु, जन्म दिने आमालाई भगवानको जिम्मा दिएर पनि बाँचेकै छु, धुजा धुजा भएर फाट्यो मन अलिअलि सिएर पनि बाँचेकै छु, थाहा छैन भाग्यमा के लेखेको छ, दर्द पीडा लिएर पनि बाँचेकै छु। दौरा सुरुवाल ढाका टोपी लाइयो भन्छन् नेपाली, आफ्नै देशमा रोजगार चाहियो भन्छन् नेपाली, आफ्नो देश छोडेर सात समुद्र पारी गएपछि चर्को घाममा धेरै दुःख पाइयो भन्छन् नेपाली। घरको दुःख सहन नसकेर आफ्नो परिवार छोडी साउदी कतार मलेसिया धाइयो भन्छन् नेपाली। मिठो सपना बोकेर जहाज चढी उडी जानेहरू सास जोडी लास भई बाकसमा आइयो भन्छन् नेपाली। कलागला भए पनि कतिले आफ्नो देशमा पनि इन्द्रेणीमा गएर दोहोरीमा गीत गाइयो भन्छन् नेपाली। बहुचर्चित दोहोरी गीतका कल्पनाजीको लागि विशेष र राख्न चाहन्छु यो गजल। शिखर टेक्नु कल्पना मेरो सधैँ कामना छ तिमीलाई, हाँसेको जिन्दगीमा आँसुको वेदना छ तिमीलाई, भगवानसँग भोग्ने गर्छु तिम्रो सफलताको कामना, तिमीले नचिने नि मेरा यी सधैँ सम्झना छ तिमीलाई, प्रार्थना छ भगवानसँग तिम्रो जीवन गीतमा बितोस्, तिम्रो सफलताको लागि संसारको कुना कुना छ तिमीलाई, काँडे तारको वरिपरि घेरेर चार पर्खालभित्रबाट अदृश्य अजम्बरी मेरो प्रार्थनाको नमुना छ तिमीलाई, दुःखको पहाड छातीमा बोकेर एउटा गीत लेखेको छु। खास मलाई गीत लेख्ने नियमहरू त थाहा छैन, यदि मैले लेखेको गीत नियमभित्र पर्छ भने चाहनुहुन्छ भने यो गीत अलिफ खान दाईको स्वरबाट सुन्न पाए मेरो एक टुक्रा सपना पुरा हुन्थ्यो। माया होइन ईश्वर कसम खाएर तोड्दो रहेछ, स्वार्थ पुरा भएपछि एक्लै छोड्दो रहेछ, घाम डुब्यो छटपटी रातमा बसे तारा गनेर, फेरि आयो निष्ठुरी याद पनि जुन बनेर, विश्वास टुटेर सम्बन्ध सिसा जस्तै फुट्यो आज, सम्बन्ध छुटेपछि धरती आकाश चुट्यो आज, घाम डुब्यो छटपटी रातमा बसे तारा गनेर, फेरि आयो निष्ठुरीको याद पनि जुन बनेर। अमृत पनि मलाई जहर पिलाएर गयो, राजा भन्दै अरूसँग नजर मिलाएर गयो, घाम डुब्यो छटपटी रातमा बसे तारा गनेर, फेरि आयो निष्ठुरीको याद पनि जुन बनेर। जीवनमा सबै सपना पुरा हुन्छन् त्यो त मलाई थाहा छैन, तर मर्नुभन्दा पहिले एकचोटि इन्द्रेणीमा आएर कृष्ण दाईको छेउमा बसेर धेरै कुरा भन्ने मन छ। यदि समयले जुरायो भने अवश्य मौका दिनुहुन्छ भन्ने आशा लिएको छु। सम्पूर्ण इन्द्रेणीको बाल कलाकार भाइ बहिनीहरूलाई ठुलो भएको नाताले आशीर्वाद दिन चाहन्छु। आफ्नै दाई सम्झेर मेरो आशीर्वाद शिरमा राखेर पाइला चाल्नुहोला। म तिमीहरूको साथमा नभएर के भएर मेरो आशीर्वाद सधैँ तिमीहरूको साथमा हुनेछ भन्न चाहन्छु। तर एउटा कुराले दुःख लागेको छ, कृष्ण दाईलाई बाल शोषण गर्यो भनेर आरोप लगाउँदा मलाई लाग्छ सफा मन भएको मान्छेले यस्तो आरोप लाउन सक्दैन। अन्तमा एकजना यस्तो मान्छे हुनुहुन्छ, उहाँलाई सम्मान नगरी यो सेतो पाना र कलमको बिछोड गराउन मनै मानेन। मैले सोचेको थिइनँ नेपाली चेलीले यस्तो काम गर्नुहुन्छ भनेर। मैले पनि उहाँलाई चेली मानेको छु। उहाँको नाम हो सपना रोक्का मगर। उहाँले गरेको अचम्म लाग्दो कामको लागि बहिनी सम्झेर बधाई दिन चाहन्छु। जिन्दगीमा अहिले पनि भेट भएन भने अवश्य भाइटिकाको दिन उहाँलाई सम्झिनेछु। भाग्यले साथ दियो भने इन्द्रेणीमा आउने बाचा गर्दै हजुरहरूको प्यारो भाइ बसन्त चेङवाङ बिदा हुन चाहन्छु। धन्यवाद। जेलभित्रबाट मन्दिर उपहारसहित। वास्तवमा जेलमा मानिस दुई कारणले पर्दछन्, एउटा निर्दोष पनि विभिन्न परिवेशमा पर्दछन् र अर्को भने नराम्रै गतिविधिमा संलग्न भएर। तर जेलभित्र गइसकेपछि मानिसहरू आफूलाई पुनर्जीवनमा परिमार्जित गर्ने गर्दछन्। हामीले धुलीखेल जेलबाट लिएको अनुभव हो, लगभग आधाभन्दा बढी मानिसहरू अनाहकमा फस्ने हामीले तथ्य पायौँ। मलाई लाग्छ यहाँ आइसक्दा हामीले बसन्तजीको यो पुरै पढ्दा तपाईँको कलालाई हामीले बहुत सम्मान गर्छौँ। हेर्नुहोस् त, जेल रूपान्तरण हुनुपर्छ, जेलबाट मानिसलाई आत्मसमीक्षा गरेर असल मान्छे भएर फर्किने ठाउँ हो। र जेलका सम्पूर्ण कैदीहरूलाई आत्मसमीक्षा गर्दै गल्ती गरेको भए अब त्यस्तो नगर्ने र नगरेकालाई छिट्टै छिट्टै न्याय मिल्ने म शुभकामना सहित चेम्जोङजीलाई धन्यवाद। यो मन्दिर इन्द्रेणीकै हामी स्टुडियोमा सजाइदिनेछौँ, अब बन्दैछ। यो धेरै धन्यवाद छ तपाईँको कविता। आज मैले यहाँ हेर्छु, म नाच्नतिर लाग्छु।
सबैलाई नमस्कार। इन्द्रेणी कार्यक्रमलाई प्रत्यक्ष रूपमा देख्न, यी कलाकारहरूलाई साक्षात्कार गर्न, त्यसमाथि कृष्ण कँडेललाई यसै गरी अगाडि देख्नको निम्ति र थोरै भए पनि यसो केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने लागेर आज हाम्रै छोरीले जाम भनेर यहाँसम्म आएका हौँ हामी।
भानुभक्त जानकीको पहिले भयो बिहे, बिहे हुँदाखेरि हजुर यस्ता छोरी थिए, त्यही भएर त यहाँ आउने बाटो देखाइदिए, होइन?
धन्यवाद, धन्यवाद।
जोरदार ताली। अनि
अनौपचारिक रूपमा आएका अवस्थामा यहाँ सौभाग्यले हजुरलाई देख्न पाइयो, टिमलाई देख्न पाइयो। यो हाम्रो तर्फबाट 5000 रुपियाँ तपाईँहरूको नयाँ स्टुडियो बन्दैछ अरे भन्ने सुनेर त्यही स्टुडियोमा हाम्रो यो पनि 4-5वटा इँटा भयो नि।
हजुर हस्, धेरै धेरै धन्यवाद।
नाम के हजुरको?
विष्णु कुमार राई।
कतिको हेर्नुहुन्छ इन्द्रेणी?
हेर्छु नि टिभीमा नानी।
हो है?
हजुर।
सङ्खुवासभा कहाँ हो घर?
105 खमार।
खमारे हो। सुर्खेतको मेरो खमारीमा थियो, तपाईँहरूको सङ्खुवासभाको खमारीमा रहेछ।
यो तपाईँको लागि यहाँ दुई मात्रै छ।
2005, यो 2 करोड जति हो आमा।
मेरो नाम रमण पाठक, मेरो चितवन जिल्ला खैरेनी नगरपालिका 1 ज्यामिरे।
अनि घर कहाँ?
त्यो धेरै हेर्छु।
इन्द्रेणी हेर्नुहुन्छ? आज रामप्रसाद दाईसँग, मेरो त अभिभावक नि त।
उहाँहरू मेरो एकदम मेरो साथी, बच्चैदेखिको साथी। मेरा दुईवटा आमाहरूले इन्द्रेणीलाई केही सहयोग गर्न पाए हुन्थ्यो, कृष्ण कँडेल चितवन आएदेखि भेट्न पाए हुन्थ्यो भन्ने धेरै इच्छा र चाहना। त्यो अन्तर्गत अनि धेरै समय भयो मिलेन उहाँहरूलाई। त काठमाडौँ गएको बेला लौ न सर त्यो इन्द्रेणीलाई केही चाहिँ भेटेर यसो सहयोग कृष्णजीकै हातमा लगाइदिनु है भनेर भन्नुभएको भएले यहाँ म यहाँलाई टर्क्याउँछु।
धेरै धेरै धन्यवाद छ। चितवन खैरेनी नगरपालिका वार्ड नम्बर 1 ज्यामिरेबाट होमा देवी पाठकबाट रु 15,050, जानुका देवी पाठकबाट 11,050। उहाँको दुवैजना आफ्नै ममतामय आमा हुनुहुन्छ। दुईटी आमा बुवाहरूलाई हृदयदेखि सम्मान छ, जोरदार ताली। र दुईटै आमालाई चितवनको यात्रामा हामी नचाउने पनि प्रण गर्दछौँ। गरिब दुखी असहायको लागि 22,000, पशुपतिको मन्दिरमा गाईलाई 1,100, इन्द्रेणी व्यवस्थापनलाई 3,000 गर्दा 26,100 रुपियाँ उहाँले पठाउनु भएको छ। जोरदार ताली। स्वर्गीय बुद्धिप्रसाद पाठकलाई पनि आत्माको शान्तिको कामना गर्दछौँ।
र मैले पहिले पनि भने कि यो इन्द्रेणी भनेको चाहिँ सबै नेपाली संस्कृतिको विश्वविद्यालय हो। यहाँ सुखी पनि छन्, दुखी पनि छन्। र अब सबभन्दा आज अझ नौलो देखेको कुरा के हो भने इन्द्रेणी कार्यक्रम सुरु भएपछि मैले धेरै मान्छे इन्टरभ्यूहरू हेर्छु र उहाँहरूको अनुभूतिहरूमा अनुसार के देखिन्छ भने एउटा अङ्ग्रेजीमा म्युजिकल हिलिङ भन्छ होइन, साङ्गीतिक उपचार भन्छ होइन। मान्छे बिरामी भयो भने कुनै पनि औषधिले भेटेन भने सङ्गीतले भेट्छ, सङ्गीतले औषधि गर्छ। र इन्द्रेणी कार्यक्रम हेर्दा हेर्दै 6-7 महिनादेखि थला परेका बिरामीहरू उठ्न थालेका छन् होइन, जस्तो चाहिँ स्वस्थ हुन थालेका छन्, खुसी हुन थालेका छन् होइन। उहाँहरूलाई खुसी, त्यो बिरामीहरूलाई खुसी लाग्नुको मतलब के हो त भने इन्द्रेणी कार्यक्रमले चाहिँ उपचार, एउटा साङ्गीतिक उपचार पनि काम गर्न लाग्यो र एउटा हस्पिटलकै जस्तै काम गर्न लाग्यो। त्यो अझ नौलो कुरो लाग्यो, धेरै खुसी लागेको छ।
नेपाली लोकबाजा सङ्ग्रहालयका अध्यक्ष अनुसन्धानकर्ता रामप्रसाद कणेललाई जोरदार ताली। ए दुईटा आमा हेर्ने छोरो यता नाच्दिने सयौँ वर्ष बाँच्दिने। नाम के हो दिदी?
ज्ञानपति बुटवल फर्सटिकर।
घर कहाँ हो? हेर्नुहोस् त, बेलुका जाने भाडा छ कि छैन, 1005 रुपियाँ गरिब दुखीलाई भन्दै ल्याउनुहुन्छ। धेरै धेरै धन्यवाद छ। 1005 समिता छेत्रीले। दर्शन सन्चै?
हजुर, दर्शन सन्चै सन्चै भन्नाले म बिमारी भएर औषधि गर्न आएको,
नाम के हो? अनि औषधि गर्दा पैसा खर्च हुन्छ, उल्टो लिएर किन आउनु भएको?
फेरि भगवान्ले अलि धेरै दिनुहुन्छ कि भनेर त्यो फेरि जाउँ न छोरीले जाउँ जाउँ भनेर लिएर आएको। पर्सि मेरो अपरेसन छ त आज जाउँ इन्द्रेणी पुगेर आमा 1500 छ।
नमस्कार, नाम के हो?
नमस्ते, मेरो सुखबहादुर घले, गोर्खा। बुवाले उता युकेबाट।
गोर्खा जिल्ला धर्चे गाउँपालिका वार्ड नम्बर 3 उहिया निवासी श्री तुलाराम घले वर्ष 81 को हाल बेलायत निवासीको तर्फबाट इन्द्रेणी समाजका लागि जम्मा रु 15,000, यसबाट इन्द्रेणी समाजको नयाँ स्टुडियोको लागि 10,000 र दिनदुखीको लागि 5,000 प्रदान गर्दछु। तपाईँ श्री कृष्ण कणेललाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद छ। यो कार्यक्रम मैले सुरुवातदेखि नै हेर्दै आइरहेको छु। मलाई साह्रै मनपर्ने कार्यक्रम हो। यसरी नै सधैँ प्रगति गर्दै जानुहोला। धन्यवाद, धन्यवाद। आज सहयोग हस्तान्तरण लिने कार्यक्रम पनि भयो। जसले लिएर हेर्नुहोस् त कति माया गरेर इन्द्रेणीमा आउनुहुन्छ। यहाँहरू संसारभरिबाट खाई नखाई पैसा पठाउने तपाईँ भगवान रूपी दर्शकमा जोरदार तालीसहित सम्मान गर्दछौँ।
हे लक्ष्मीको ओठमाथि कोठी हेरे होला कम्तीमा 9 चोटि। तिमी रानी बाँचुन्जेल मेरो दिलैको लक्ष्मीको ओठमाथि कोठी हेरे होला कम्तीमा 9 चोटि।
खुसी लाग्यो भेट हुन पाएकोमा, तिम्रै लागि ठाटेर आएकोमा। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, खुसी लाग्यो भेट हुन पाएकोमा, तिम्रो लागि ठाटेर आएकोमा। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे कति मिठो स्वरले गीत गाउनुभयो, धन्यवाद छ मेरोलाई आउनुभयो। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, कति मिठो स्वरले गीत गाउनुभयो, धन्यवाद छ मेरोलाई आउनुभयो। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे तिम्रैलाई हो अरूलाई आइएन, त्यति राम्रो हुन नि पाइएन। दिलैको तनी रानी बाँचुन्जेल मेरो दिलैको, तिम्रैलाई हो अरूलाई आइएन, त्यति राम्रो हुन नि पाइएन। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे दौरा सुरुवाल माथि कोट लाउने, छैन के रे कुनै ठाउँ खोट लाउने। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, दौरा सुरुवाल माथि कोट लाउने, छैन के रे कुनै ठाउँ खोट लाउने। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे लक्ष्मीको नजरमा परेको, राम्रो हुन छु कोसिस गरेको। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, लक्ष्मीको नजरमा परेको, राम्रो हुन छु कोसिस गरेको। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे लजाउँछु म ठाडो शिर झुक्दछ, लक्ष्मीलाई यति भई पुग्दछ। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, लजाएर ठाडो शिर झुक्दछ, लक्ष्मीलाई यति भई पुग्दछ। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे मिठो बोल्यौ भित्री मन जलायो, पिरतीको अङ्कुरा फलायो। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, मिठो बोल्यौ भित्री मन जलायो, पिरतीको अङ्कुरा फलायो। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे बयान गरिरहेछौ भो फुर्क्याउने, मलजल हाली दुवैले हुर्काउने। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, बयान गर्दै रहेछौ भो फुर्काउने, मलजल हाली दुवैले हुर्काउने। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे मनी आँट्छु तिमीले नि आँट, सक्दो कोसिस हुनेछ मबाट। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, मनी आँट्छु तिमीले नि आँट, सक्दो कोसिस हुनेछ मबाट। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे आटा गुरुङ नानीलाई आटा, आटेपछि बिचमा भर्न काटा। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, आटा गुरुङ नानीलाई आटा,
हेर्छु कतै मन नफेरी, पहिल्यै घरबार बिग्रेको म फेरि। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमीलाई रोज्छु कतै मन नफेरी, पहिल्यै घरबार बिग्रेको म फेरि। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे तिमलाई देउता सम्झेर पुज्दिए, खुसी हौला यो ज्यानले बुझ्दिए। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमीलाई देउता सम्झेर पुज्दिए, खुसी होला यो ज्यानले बुझ्दिए। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे यसो छड्के हेर्नलाई थाल्छेउ, यति भाषी छरछरी सम्हाल्छेउ। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, यसो छड्के हेर्नलाई थाल्छेउ, यति भाषी छरछरी सम्हाल्छेउ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे थियो होला राम्रो फुल सिउरेको, भन पहिलो घर किन बिउरेको। दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, थियो होला राम्रो फुल सिउरेको, भन पहिलो घर किन बिग्रेको। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे जिन्दगीमा यत्रो घात गरेछ, नखरमाउली मेरो भाग परेछ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, जिन्दगीमा यत्रो घात गरेछ, नखरमाउली मेरो भाग परेछ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे बुढीको छेउ अर्कै नाम लियौ कि, तिमी बाहिर पल्केको थियौ कि। आचा दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, बुढी छेउमा अर्कै नाम लियौ कि, तिमी अहिले फर्केको थियौ कि। आचा दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे राम्रो केटो देख्यो कि ढल्किन्थी, उही पल्किन्थी म किन पल्किन्थी। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, राम्रो केटो पाक्यो कि ढल्किन्थी, उही पल्क्या हो म किन पल्किन्थी। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे भाकै रहेछन् छोरा र छोरी, तिम्रो पनि थियो कि कमजोरी। आचा दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, भाकै रहेछन् छोरा र छोरी, तिम्रो पनि थियो कि कमजोरी। आचा दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे दुःख गरी घरबार जुठा थिएँ, थालमै खुवाथेँ थालैमा चुठा थिएँ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, दुःख गरी घरबार जुठा थिएँ, थालमा खुवाथेँ थालैमा चुठा थिएँ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे तिमी र म फुल जस्तै फुलिदिम, छोड्देऊ विगत नसम्झ भुलिदिम।
तानी ल्यायो मायाको डोरोले, कान्छी आमा पाउनी भो छोरोले। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तानी ल्यायो मायाको डोरोले, कान्छी आमा पाउनी भो छोरोले। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे अब तिमीलाई हेरेर टोलाम्ला, छोराको बाउ भनेर बोलाम्ला। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, अब तिमीलाई हेरेर टोलाम्ला, छोराको बाउ भनेर बोलाम्ला। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे नराम्रो त बोलेको होइन नि, तिमीलाई पाउन मन छ कि छैन नि। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, नराम्रो त बोलेको होइन नि, तिमीलाई पाउन मन छ कि छैन नि। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे भन्छु कुरा मन छुन्छ छुँदैन, आमा बन्ने कसलाई रहर हुँदैन। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, भन्छु कुरा मन छुन्छ छुँदैन, आमा बन्न कसलाई रहर हुँदैन। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे किन हो र यसमा रहर भएको नि, तिम्रै हो नि जेठीले पाएको नि। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, किन हो र यत्रो रहर भएको नि, तिम्रै हो नि जेठीले पाएको नि। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे तिमी श्रीमान भनेर ढोग्नलाई, मनी चाहन्छु सौभाग्य भोग्नलाई। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी श्रीमान भनेर ढोग्नलाई, मनी चाहन्छु सौभाग्य भोग्नलाई। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे विचार गर मन दुखी गर्छन् कि, छोरा छोरी हेलामा पर्छन् कि। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, विचार गर मन दुखी गर्छन् कि, छोरा छोरी हेलामा पर्छन् कि। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे बनाउँदिन सहरलाई गाम झैँ, छुट्याउँदिन सौतानी आमा झैँ। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, बनाउँदिन सहरलाई गाम झैँ, छुट्याउँदिन सौतानी आमा झैँ। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे कोही त आउँछन् औलोमा नचाउँछन्, बिहेपछि रडाको मचाउँछन्। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, कोही त आउँछन् औलोमा नचाउँछन्, बिहेपछि रडाको मचाउँछन्। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे अहिले मुखले बोले झैँ कहाँ हुन्छ, भोग तिमीले भोगेसी थाहा हुन्छ। अचार दिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको,
जिन्दगीमा मरेकै हाल भो, पहिला पनि भोग्या हो यो चाल भो। दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, जिन्दगीमा मरेकै हाल भो, पहिला पनि भोग्या हो यो चाल भो। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे दुःख देखे आउँछ मन पलाइ नि, पहिलाको झैँ नसोच मलाई नि। तिमी राजा आउँछुन्जेल मेरो दिलैको, दुःख देखे आउँछ मन पलाइ नि, पहिलाको झैँ नसोच मलाई नि। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे त्यही भर त जिन्दगी जल्छ, अनुहार ठिक छ मनभित्र के चल्छ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, त्यही भर त जिन्दगी चल्छ, अनुहार ठिक छ मनभित्र के चल्छ। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे न त राम्री नाक चुच्ची चुच्ची छु, मनको सफा मुख कि छुच्ची छु। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, राम्री नाक चुच्ची चुच्ची छु, मनको सफा मुख कि छुच्ची छु। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे भन्दै मैले भित्री मन माझेर, छोड्छौ कि त सासू बाजेर। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, भन्दै मैले भित्री मन माझेर, छोड्छौ कि त सासू बाजेर। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे राम्रो घरलाई चाहन्न उधार्न, सक्नु पर्छ खराबलाई सुधार्न। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, राम्रो घरलाई चाहन्न उधार्न, सक्नु पर्छ खराबलाई सुधार्न। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, तिमी राजा बाँचुन्जेल मेरो दिलैको।
हे खुसी हुन्छु तिम्रो मन पलाए, के गर्ने त मेरो सिप नलाए। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, खुसी हुन्छु तिम्रो मन पलाए, के गर्ने त मेरो सिप नलाए। अचार दिलैको तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
हे सिलाएर चुइने खल्तीलाई, अघि बढौँ सुधार्दै गल्तीलाई। तिमी राजा बाँचुन्जेल मेरो दिलैको, सिलाएर चुइने खल्तीलाई, अघि बढौँ सुधार्दै गल्तीलाई।
तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको, तिमी रानी बाँचुन्जेल मेरो दिलैको।
अचार तिलैको तिमी राजा बाँचुन्जेल मेरो दिलैको, यो मिठो गीत गाउँदै हुनुहुन्थ्यो यति बेला इन्द्रेणीमा। यहाँहरूले असाध्यै मन पराइराख्नुभएका गायक, मिठो आवाज मिठो शब्दका प्रहार गर्ने गायक चिज गुरुङ र यतापट्टि हुनुहुन्थ्यो पोखरादेखि इन्द्रेणीलाई साथ दिँदै हुनुहुन्छ। पोखराबाट इन्द्रेणीमा गीत गाउन भनेर आउनु भएको छ मिठो आवाजकी धनी लक्ष्मी नेपाली। यो गीत भने इन्द्रेणीकै बजै कृष्ण बजगाईको सङ्कलनमा रहेको थियो, खगेन्द्र विश्वकर्मा। अनि यति बेला भावना साई इन्डियामा हुनुहुन्छ।
यहाँ इन्द्रेणीमा आएर तहल्का मचाएर जानुभएको छ, उहाँलाई यहीँबाट सम्झिन चाहन्छौँ। भावना साई, कृष्ण साई अनि कमला बजगाईले गाउनुभएको छ यो गीत ओरिजिनलमा, छिट्टै बजारमा आउनेवालामा छ। यहाँले नयाँ भाका इन्द्रेणीमा पहिलोचोटि प्रस्तुत भएको यो गीत यहाँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। आजको कार्यक्रमबाट हामी सम्पूर्ण इन्द्रेणी युनिट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।